यो अभियोग पत्र मैले लेखेको छु यहाँ अगाडि, मैले 400 पृष्ठबाट सम्बन्धित जहाँ पढ्दाखेरि अभियोग लागेका त्यो व्यक्तिलाई यो मैले लेखेर तत्त सम्पत्ति शुद्धिकरणमा छविलाल जोशी र रवि लामिछानेलाई के लागेको छ त्यो प्रमाणबाट छुट्ने वा नछुट्ने अहिले हामीले बोल्न मिल्दैन।
ए
जानी जानी भुक्तानी लियो भने सम्पत्ति शुद्धिकरण आउँछ।
हजुर
त्यो चेक काटेको हुनाले उनी चाहिँ सम्पत्ति शुद्धिकरण पर्छ भनेको छ। 75 लाख लिएको जुन दाबी लिएको छ त्यो जानी जानी लिएको हो भन्ने कुरा आयो भने दाबी पुष्टि हुने सम्भावना भयो। सम्पत्ति शुद्धिकरणको हकमा उनलाई सफाइ पाउन सक्ने सम्भावना पनि रहन्छ। अब यो मुद्दाको चाहिँ हेरिङको थुन्चेको हेरिङ नसुन्दासम्म उनी थुनेमै रहेर सुन्चेको हेरिङ हुन्छ। उनी दोषी वा निर्दोष भन्ने तथ्यको निर्कोल गर्नलाई चाहिँ त्यो थुन्चेको हेरिङ गरेको होइन। केही 3 करोड रुपियाँ चाहिँ रवि लामिछानेको हकमा चाहिँ सहकारी ठगी, 27 करोड रुपियाँ चाहिँ सम्पत्ति शुद्धिकरण। दाबीमा चाहिँ क्लियर के छैन भने यो सहकारी ठगी अन्तर्गतको 3 करोड समेत जोडेर हो कि त्यो छैन, देखिँदैन। दुईवटा अभियोग छ भने सबैभन्दा माथिल्लो अभियोग जे छ त्यही लिए पुग्छ भन्ने हाम्रो कानमा भएको हुनाले सहकारीको 3 अरब मात्रै, सहकारी ठगीको 3 करोडमा छ, तर यो चाहिँ सम्पत्ति शुद्धिकरण 27 करोड भएको हुनाले त्यो लिएको होला, त्यसो होला। कम्पनीमा चेक काटेकै आधारले कुनै व्यक्ति कम्पनीको चाहिँ दोषी हुँदैन। केवल पैसा आउनु चेकबाट या विनिमय पत्रबाट पैसा एकले अर्कोमा लिँदैमा सम्पत्ति शुद्धिकरण हुँदैन। मकै पिन्दा घुन पनि आफै पिनिनुपर्छ भनेर जुन भन्छौँ हाम्रो उखान, मकै पिन्दाखेरि घुन गर्ने त्यो चेक लिएकै कारणले या त्यो चेकबाट भुक्तानी भएको कारणले अटोमेटिक त्यो मान्छे दिएको मान्छेको पनि यो लिने पनि दोषी हो भनेर भन्नु पाइँदैन। त्यो सहकारीको पैसा हो भनेर देखाएर आएको छ त छैन। जुन व्यक्तिले चेक काटेर कम्पनी पठाए कम्पनीलाई चाहिँ यो ठगीको हो भनेर थाहा पाउने कुरा आउँदैन। होइन, अब कानुनभन्दा माथि त कोही छैन। 1200 1300 मुद्दाको चाहिँ हिनामिना गऱ्यो भने चाहिँ अरू जम्मै खुल्दै आउँछ, न टाइम लाग्ला। कम्पनीमा खातामा जम्मा गर्दैमा कम्पनी लिएको भन्नु मिल्दैन। मेरो खातामा तपाईँले गएर थाहा नभएर जम्मा पनि गरिदिन सक्नुहुन्छ। चेक काट्दैमा त दोषी होइनन्, तर ठगी भएको कुरा जानकारी भनेर सम्पत्ति शुद्धिकरणले समातिन्छन्। विनिमय पत्र अधिकार ऐनको दफा 12 ले पनि कुनै कम्पनीको सञ्चालक या त्यसका हस्ताक्षरकर्ताले कम्पनीको चेकमा साइन गर्यो भने ऊ अभिकर्ताको रूपले साइन गरेको हुन्छ, मालिकको रूपबाट होइन।
हजुर
आज गरेको निर्णयले भोलिको मुद्दामा आज थुन चेकमा छोड्यो भने ऊ निर्दोष हुने, थुनामा राख्यो भने दोषी हुने भन्ने अर्थमा पनि व्याख्या गर्नु हुँदैन। त्यस्तो सुरक्षा गार्डको बिचमा रहेर त्यस्ता सूचना कसरी गए, जबकि त्यहाँ मोबाइल लान पाइँदैन। यस्तो मुद्दाहरूमा चाहिँ अब सामान्यतया मुद्दा चलाए पनि धरोटीमै राखेर नै मुद्दाको प्रोफेसी हुन्छ, थुनीमै लानुपर्ने अवस्थाको कसुर गम्भीर कसुर मानिँदैन। सहकारी सञ्चालन गर्ने नै पार्टीहरूका मान्छेहरू छन् धेरै। केवल 1 लाख 2 लाख 50 हजार मात्रै जम्मा गरेको भुइँ मानिसको मात्रै पैसा रहेछ, त्यसमा 12, 15, 20 करोड ठुल्ठुलो रकम पनि डिपोजिट गरेका छन्।
हो, त्यही विषय आइरहेको छ।
किनभने त्यहाँ जफत गर्दा चाहिँ सम्पत्तिको स्रोत पनि देखाउनु पर्ने। ए तपाईँ 24 करोड 25 करोड डिपोजिट गर्नुभएको छ, के छ तपाईँको स्रोत भनेर मागिदियो भने त सम्पत्ति शुद्धिकरण लाग्न सक्नेछ। यी यावत कारणले सरकारले चाहिँ त्यस्तो अनुसन्धानमा त्यही ध्यान नदियो कि भन्ने शङ्का आउँछ। सम्पत्ति शुद्धिकरणमा त त्यसरी पैसा तिरेर सम्पत्ति शुद्धिकरण त अभियोग लगाएर पुष्टि भएपछि उनी जेल जानै पर्छ। जेलको सजाय 2 देखि 15 वर्ष हुनसक्छ। ठगी मुद्दा चाहिँ दुई पक्ष मिलेर मिलापत्र गर्न सकिन्छ। थुनामा जुन बढेको छ नि त्यो निर्णय गर्नुभन्दा अगाडि मिलापत्र भइदियो भने चाहिँ मुद्दा पनि खारेज हुन्छ, जेलबाट पनि छुट्छ। तिनटै मुद्दा पनि खारेज हुन पनि सक्छ। मुद्दा त अप्ठ्यारो छ, अब त्यसलाई चाहिँ सही तरिकाबाट अब एक त अभियोग पत्र पनि त्यति क्लियर बुझिने खालको छैन कि।
निष्पक्ष।
अब रवि लामिछानेजी आज तारिकमा छुटे, भोलि भनौँ न के अब उनलाई चाहिँ ती बाहिर हिँड्न पाउने कि उनलाई चाहिँ फेरि समातेर अरू अरू जिल्लामा मुद्दा अनुसन्धान लाने हो भन्ने कुरा आउँछ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते महेशजी।
हजुर, अब रवि लामिछानेलाई अहिले विषय आएका छन्, विभिन्न विषयमा उनलाई कसुर लगाइयो, अभियोग लगाइयो भन्ने विषय आएको छ। कुन कुन कसुरमा अभियोग लगाइएको?
महेशजी, त्यो जवाब दिनुभन्दा अगाडि दुईवटा कुरालाई चाहिँ म तपाईँको मिडियामा भनेर नै अगाडि बढ्न चाहन्छु।
हजुर
सर्वप्रथम रवि लामिछाने लगायत 35 जना व्यक्ति विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीमा मुद्दा दायर भइसकेको अवस्था छ।
हो हो, भइसकेको अवस्था छ र सांसद पद पनि निलम्बन भएको
अब त्यो आउला, अब सानो पद पनि निर्माणको लागि चिठी लेखिसक्यो, भइसकेको अवस्था हुनसक्ला। तर यति भन्दै गर्दा हामी हिजोको चाहिँ हामीले बोल्ने बहस र आजको बहसमा अलिक फरक हुनुपर्छ।
हजुर
हिजो चाहिँ अदालतमा प्रस्तुत नभइसकेको प्रहरी र को अनुसन्धानको क्रममा रहेको हुनाले हामीले बोल्दाखेरि पनि सबजुडिस हुन्थेन। आज चाहिँ सबजुडिस भएको हुनाले हामीले चाहिँ अदालतले गरेको अदालतले गर्ने कारबाही, अदालतले भोलि गर्ने आदेशलाई प्रभाव पार्ने या त्यसको गलत अर्थ लगाउने या न्यायाधीशले यो गर्नुपर्छ या गर्नु हुँदैन भनेर बोल्यो भने र त्यो अभियोगको बारेमा बढी हामीले चाहिँ अदालतमा के हुन्छ भनेर धेरै गहिराएर गयौँ भने त्यो चाहिँ सबजुडिस हुने हुनाले त्यो सिमानामाबाट हामी बच्नुपर्छ। त्यसैले सबजुडिस हुन सक्ने अदालतभित्र गइसकेपछि न्यायाधीशले निर्णय गर्नुपर्छ, यो गरेको ठिक हुन्छ, यो गरेको ठिक हुँदैन भनेर हामी टिक्का टिप्पणी गर्नु चाहिँ मिल्दैन। सेकेन्ड कुरा, आज तपाईँको इन्टरभ्यूमा मैले खालि सङ्गठित अपराधको परिभाषा, कानुनमा के व्यवस्था छ, अभियोग पत्रमा के के लिएर गएका छन् र यसको प्रक्रिया के हो, भोलि चाहिँ थुनछेक, भोलि चाहिँ अन्तिम फैसला के हुन्छ, यो बाहेक विभिन्न जिल्लामा मुद्दा परेका के छन्, त्यो तथ्यगत र कानुनी विश्लेषण गर्ने हुनाले म त्यो सीमा र दायराभित्र रहेर नै तपाईँको चाहिँ इन्टरभ्यू दिँदैछु।
हजुर।
त्यो सन्दर्भमा आज चाहिँ रवि लामिछानेजीलाई
हजुर।
रवि लामिछानेलाई 35 जना प्रतिवादीहरूलाई तिनवटा कसुरमा मुद्दा चलाइएको छ। एउटा सम्पत्ति शुद्धिकरण, एउटा चाहिँ सङ्गठित अपराध र चाहिँ के अरे चाहिँ सम्पत्ति के अरे सहकारी ठगी। सहकारी ठगीमा रविलाई मैले अरू त हेर्नु पाएको थिएँ, उनको पढ्दाखेरि चाहिँ 3 करोड 50 लाख जति, सम्पत्ति शुद्धिकरणमा उनलाई चाहिँ 27 करोडभन्दा लगभग बिगो दाबी गरेको छ।
हजुर।
र साथसाथै यी दुवै कसुरमा सम्पत्ति शुद्धिकरणको के अरे चाहिँ सहकारी ठगीको कसुरमा चाहिँ जुन 3 वर्षदेखि 5 वर्ष जुन सजाय हुन्छ त्यसमा सङ्गठित अपराध लाग्यो भने डेढी सजाय हुनसक्छ या यो कुरा हुनाले।
हजुर।
र सम्पत्ति शुद्धिकरणमा 2 वर्षदेखि 15 वर्षसम्म सजायको हुनाले मुद्दा गम्भीर छ। प्रहरीले निकै डिटेल तिनवटा मुद्दालाई धेरै डिटेल अनुसन्धान गरेर ल्याएको छ। मुद्दा प्रहरीमाले सरकारी वकिलमा प्रस्तुत गर्दा सरकारी वकिलले अभियोग गराउँदाखेरि उनीहरूलाई त्यो अभियोग पत्रको भाषा र चाहिँ त्यो श्रृङ्खला चाहिँ धेरै त्यति मिलेको नदेखेको हुनाले उनीहरूलाई धेरै हतारमा चाहिँ अभियोग पत्र तयार गरेको देखिन्छ। तर अब यो मुद्दामा चाहिँ दुई प्रकृतिका
सहकारीको प्रकरण यो मुद्दासम्म आउनु स्वाभाविक हो कि सामान्य हो कि यो अलिकति फरक कोणबाट यसलाई हेर्न सकिन्छ?
यसो छ। सहकारी ठगीको सन्दर्भमा यहाँ भएका प्रतिवादीलाई दुई क्याटेगोरीमा राख्नुपर्छ।
हजुर।
जुन 25-26 जना राखेका छन्, दुई क्याटेगोरी भने मतलब केही यस्ता प्रतिवादीहरू जो सहकारीमा संलग्न छन्, जसले सहकारी स्थापना गरेका हुन्, जसको सहयोग र सल्लाहमा सहकारी चल्दछ र जसले सहकारीबाट नै पैसा लिएका छन्, जसले सहकारीमा सदस्य बनेका छन्, ती समूहका प्रतिवादीको एउटा भूमिका, एउटा अवस्था हुन्छ भने अर्को सहकारीमा प्रत्यक्ष रूपबाट ऋण नलिएका, सहकारीबाट चाहिँ भाउचर चाहिँ सही गरेर खाता नखोलेका या सहकारीको मेम्बर नभएका र तर जसको नाम राखेर ती पैसा केही न केही पैसा चाहिँ ती सहकारीबाट चाहिँ विभिन्न च्यानल हुँदै गोर्खा मिडियामा आएका छन्। त्यो अवस्थामा ती जो सहकारीमा संलग्न छैन त्यसलाई पनि जो बनाएको प्रतिवादीमा दुईवटा फरक चाहिँ छ।
हजुर।
र त्यो सन्दर्भमा जो व्यक्ति सहकारीमा संलग्न नहुँदा नहुँदै जसले सहकारी ऋण पनि लिएको छैन र त्यस्तो कम्पनी जसले सहकारीबाट चाहिँ रकम ल्याएर हिनामिना नगरेको भए पनि ती कम्पनी वा व्यक्ति एउटा छ भने अर्को छ।
हजुर।
त्यसैले जो व्यक्ति सहकारीमा संलग्न छैनन्, जसको प्रत्यक्ष संलग्न छैन, तिनीहरूलाई सहकारी ठगीमा चाहिँ कसुरमा अदालतले कसरी निर्णय गर्ला त्यो कसुरको सन्दर्भमा चाहिँ प्रतिवादीहरूले चाहिँ त्यसको चाहिँ खण्डन गर्ने छन् होला।
हजुर।
एउटा चाहिँ त्यो रह्यो। तर त्यति हुँदै गर्दा अर्को सम्पत्ति शुद्धिकरण पनि लगाइएको छ। सम्पत्ति शुद्धिकरणमा चाहिँ कोही एउटा मेन मकसद के भने सम्पत्ति शुद्धिकरणमा दिने मान्छे जसले पैसा दिइरहेको छ त्यो मान्छेले गैरकानुनी रूपबाट पैसा आर्जन गरेको, कुनै गैरकानुनी रूपबाट पैसा जम्मा गरेर आफ्नो खातामा ल्याएको र त्यो खातामा आइसकेपछि त्यो व्यक्तिले आफ्नो चेक काटेर अर्को जो व्यक्तिलाई भुक्तानी दिन्छ त्यो भुक्तानी दिने व्यक्तिलाई पनि त्यो भुक्तानी दिने खाता चेक लेखेर दिने व्यक्तिलाई यो चेकबाट आफूले लिएको भुक्तानी चाहिँ गैर कानुनी व्यक्तिको तरिकाबाट कमाएको पैसा मैले लिँदैछु, त्यो चेक काट्ने व्यक्तिले चाहिँ गलत तरिका या आतङ्कवादी या गैर कानुनी या भ्रष्टाचार गरेर कमाएको पैसा नै मलाई दिएको छ भने जानी जानी भुक्तानी लियो भने सम्पत्ति शुद्धिकरण आउँछ।
हजुर
यदि उसले इनोसेन्ट भएर होल्डर इन ड्यु कोर्स विनिमय पत्र अधिकार अनुसार चेक लिने र दिने गर्यो र चेक लिँदाखेरि उसलाई चाहिँ त्यो मान्छेले चाहिँ चेक काट्ने व्यक्ति चाहिँ कसुर गरेर ल्याएको पैसा हो भन्ने कुरा थाहा नपाएको अवस्थामा ऊ सहकारीमा हुन सक्दैन। त्यसैले यो मुद्दामा चाहिँ अहिले चाहिँ वादीले के भनेको छ भने, वादी भने नेपाल सरकारले कि रवि लामिछानेले 75 लाख रुपियाँ, अभियोग पत्रको कुरा भन्दैछु है, अभियोग पत्रमा के लेखिएको छ भने गोर्खा मिडियामा स्वेट इक्विटी लिन रवि लामिछाने गए, उनले गरेको भएमा मलाई स्वेट इक्विटीमा मैले पैसा थिएन, नहुँदाखेरि चाहिँ अब चाहिँ जीबी राईले म तपाईँको स्वेट इक्विटीमा भिन्दै फ्री सेयर त खरिद गर्न मिल्दैन कानुन अनुसार, त्यो बाबत तपाईँले हाल्नुपर्ने पैसा म हालिदिन्छु भनेर उनले स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा आफ्नो खाता रहेछ जीबी राईको, जुन खातामा यहाँ भन्ने अनुसार अब चेकहरू देखिएको छैन, जुन अनुसार चाहिँ त्यो के अरे यो सूर्यदर्शन सहकारीबाट 75 लाख रकम चेक काटेर जीबी राईको खातामा राखियो।
हजुर हजुर हजुर
जीबी राईले चेक त्यो 75 लाखको चेक रवि लामिछानेको नाममा काटेर रवि लामिछानेको गोर्खा मिडियाको मा रहेको जीबी राईको ग्लोबल आइएमएमको ब्याङ्कमा रहेको खातामा जम्मा गरेको रहेछ। त्यो जम्मा भएपछि फेरि पुनः स्वेट इक्विटीको पैसा तिर्नु भनेर जीबी राईले सरी जीबी राई होइन, उसले चाहिँ रवि लामिछानेले ग्लोबल आइएमएको आफ्नो खाताबाट फेरि 75 लाखको चेक काटेर गोर्खा मिडिया प्रणालीको खातामा जम्मा गरेको अवस्था दिन्छ। र त्यो पैसा चाहिँ त्यो चेक काटेको हुनाले उनी चाहिँ सम्पत्ति शुद्धिकरण पर्छ भनिएको छ।
हजुर
अब यो मुद्दामा जाँदाखेरि वादीले चाहिँ यो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 अनुसार यिनले जानी जानी थाहा पाएर गोर्खा मिडियाका के अरे यो सहकारीको ठगी सूर्यदर्शन सहकारीमा जीबी राईले ठगी गरेर गलत तरिकाले ऋण लिएर पैसा ल्याएर र गैर कानुनी पैसा राखेर त्यो पैसा चाहिँ मैले लिँदैछु या उनले लिँदैछन् भन्ने कुरा चाहिँ पुष्टि चाहिँ अब चाहिँ बहसमा होला।
हजुर
अब दाबी लिएर मात्र त पुग्ने होइन, प्रमाण पनि पेस गर्छ। त्यो पेस भएको प्रमाणले अदालतबाट त्यो प्रमाण पुष्टि भयो कि भएन भनेर न्यायिक निरूपण गर्ने हुन्छ।
हजुर
यदि एउटा कुरा चाहिँ उनले जानी जानी 75 लाख लिएको जुन दाबी लिएको छ त्यो जानी जानी लिएको हो भन्ने कुरा आयो भने दाबी पुष्टि हुने सम्भावना भयो। र यदि त्यो पुष्टि गरेर या प्रमाणले पुष्टि हुन सकेन भने सम्पत्ति शुद्धिकरणको हकमा उनलाई सफाइ पाउन सक्ने सम्भावना पनि रहन्छ। सफाइ पाउने वा नपाउने भन्ने कुरा मैले तपाईँले भन्यो भने अदालतले सबै प्रमाण सङ्कलन गरेर अन्तिम अवस्था निर्णय गर्ने कुरा हो।
हजुर। अब तपाईँले भनेको जस्तै हिजो जिल्ला सरकारी वकिल कार्यालय कास्कीले लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको छ। तर लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएसँगै उनलाई आज सहकारी ठगीको आरोपमा जिल्ला अदालत कास्कीमा लगिएको छ। आज उनको सम्भवतः अहिले बयान भइराखेको होला। यो सबै घटनाक्रम हेर्दाखेरिमा उनी थुनामा पर्छन् कि छुट्छन् भन्ने चाहिँ मूल प्रश्न बनिराखेको छ। तपाईँले के देख्नु भएको छ?
महेशजी, पहिला म प्रक्रियागत कुरा भनौँ
प्रक्रियागत के हुन्छ र उनी
कि प्रक्रियागत कुरामा के भन्यो भने अब प्रहरीले सरकारी वकिलले तिनवटा मुद्दा, तिनवटा कसुरमा मुद्दा दायर गर्यो, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध।
हो सहकारी ठगी हो।
त्यो पेस गरिसकेपछि अब के भयो त अहिले प्रतिवादीलाई र अभियोगपत्र सँगै राखियो। अब यो मुद्दा र प्रतिवादी न्यायिक अदालतकै आदेशबाट थुनामा अहिलेसम्म बसिरहेछन्।
हजुर।
अब यो मुद्दाको चाहिँ हेरिङको थुन्चेको हेरिङ नसुन्दासम्म उनी थुनामै रहेर थुन्चेको हेरिङ हुन्छ। थुन्चेको हेरिङको मकसद के हो भने उनी दोषी वा निर्दोष भन्ने तथ्यको निर्कोल गर्नलाई चाहिँ त्यो थुन्चेको हेरिङ गरेको होइन। त्यो थुन्चेको हेरिङको पर्पस उद्देश्य के हो भने यो मुद्दा तिनवटा मुद्दा छन्, गम्भीर प्रकारको सम्पत्ति शुद्धिकरण पनि छ, सङ्गठित अपराध पनि लागेको छ र विभिन्न चाहिँ सहकारीका नामहरू पनि जोडिएर पैसा आयो आयो भने दाबी लिएको छ। यो मुद्दाको र कतिपय प्रतिवादीहरू जुन छन् बेपत्ता छन्, भागेर बसेका छन्, जीबी राई समेत कतिपय व्यक्तिहरू अन्डरग्राउन्ड कोही आएका छैनन्।
त्यो मुद्दा दायर गरेर उनीहरूले म्याद तामिल गरेर यो मुद्दाको अन्तिम टुङ्गो गरेर फैसला गर्नको लागि केही नभए 1.5-2 वर्ष मिनिमम लाग्न सक्ने सम्भावना देखिन्छ। अब त्यो 2-3 मुद्दाको अन्तिम टुङ्गो लाग्ने अवधिसम्मका लागि यी प्रतिवादी भन्नेका व्यक्तिलाई थुनमै राखेर पूर्वपक्ष थुनमै राखेर मुद्दाको पूर्वपक्ष डिफेन्स गर्ने हो कि उनीहरूलाई तारिक वा धरोटीमा छोडेर उनीहरूलाई चाहिँ गर्ने भने मात्रै प्रयोजन गरेर मात्रै हियरिङ हुँदैछ। यो हियरिङमा यी एक रवि लामा समेत एक रवि लामा यो मैले भन्नु सम्भावना चाहिँ अहिले चाहिँ छोड्यो।
सम्भावना चाहिँ के छ बढी? अहिलेसम्म मुद्दाको प्रकृति हेर्दाखेरिमा जुन जुन सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध यस्तो कसुरमा उहाँको मुद्दा दायर भएको छ, सांसद पद पनि स्वतः निलम्बनमा परेको छ। यो अवस्थामा तपाईँले सामान्य तारिकमा राखेर
अब होइन, अब उनी छोड्छ, सामान्य तारिकले छोड्ने नछोड्ने न्यायिक विवेकबाट हुने कुरा हो।
त्यो सम्भावना छ त?
यदि उनले लिएको दाबी पुष्टि भएमा, सरकारले लिएको दाबी पुष्टि भएर मुद्दामा सशक्त प्रमाणले भोलिका दिनमा उनी दोषी ठहरिन सक्छन् भन्ने सम्भावना अदालतलाई लागेमा उनलाई चाहिँ छोड्नुभन्दा थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नु न्यायाधीश उचित देखियो भने न्यायाधीशले उनलाई थुनामा राखेर मुद्दाको कारवाही गर्नु भने आदेश दिन सक्छन्।
हजुर।
प्रमाण त्यति जन देखिएन, जुन प्रमाण पेस गरे जुन दाबी लिएको त्यो दाबीलाई शङ्कारहित तरिकाबाट पुष्टि हुनु गर्न सक्नुपर्दछ। प्रमाण ऐनको दफा 22, प्रमाण ऐन 2064 को दफा 22 र 20 अनुसार कुनै पनि दाबी पेस गर्ने सरकारी वकिलले त्यो दाबीलाई पुष्टि हुने पर्याप्त प्रमाण पनि पेस गर्नुपर्छ र त्यो दाबी बियोन्ड रिजनेबल दाबीबाट कसुर इस्टाब्लिस गर्नुपर्ने हुनाले त्यो प्रमाणबाट छुट्ने वा नछुट्ने अहिले हामीले बोल्न मिल्दैन। अदालतको 2-3 दिनपछि हियरिङ भएपछि नै त्यो लाग्ने अवस्था देखिन्छ। मैले प्रमाण पनि हेर्न पाएको हुनाले म यसै हो भनेर भन्न सक्दिनँ।
हजुर। अब उनीमाथि सहकारी रकम हिनामिना सम्बन्धमा 1944 जना विरुद्ध अभियोग पत्र दायर भएको अवस्थामा अब सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगीमा उनलाई 427 लामो पृष्ठ लामो अभियोग पत्र दायर गरिएको भन्ने कुरा आएको छ र सँगै रवि लामिछानेले गोर्खा मिडियामा हुँदाखेरिमा 1237वटा चेक काटेर 59.5 करोड भुक्तानी गरेको भन्ने विषय आएको छ। यसमा के हुन्छ?
अब यो मुद्दामा दाबी लिएको मैले दाबीको हकमा कुरा तपाईँले स्पष्ट पार्न चाहेँ, किनभने 425 पृष्ठ सबै व्यक्तिले पढेर बुझ्न पनि सक्दैनन्।
हो हो
मैले पनि एकदम हिजोदेखि अलिअलि पढेको, धेरै लामो त मैले पढ्नु पाएको छैन, किन हिजो राति मात्रै मैले फेला पारेको थिएँ अनलाइनबाट। त्यो देख्दा के देखिन्छ भने उनलाई अहिले चाहिँ 31 जना प्रतिवादीलाई सङ्गठित अपराध, सहकारी ठगी र चाहिँ सम्पत्ति शुद्धिकरण राखेको हुनाले त्यो कुरामा चाहिँ केही 3 करोड रुपियाँ चाहिँ रवि लामिछानेको हकमा चाहिँ सहकारी ठगी, 27 करोड रुपियाँ चाहिँ सम्पत्ति शुद्धिकरण।
हो
भन्नुको मतलब विभिन्न तरिकाबाट रवि लामिछाने चाहिँ त्यहाँ एमडी हुँदाखेरि या उनले चाहिँ आफ्नो तरिकाले चाहिँ जुन मितिमा उनले लेखेको छ, म कागज राखौँ, उनले यो 2077 12-15 गते उनी गोर्खा मिडियामा
हजुर हजुर।
सञ्चालक भएर सेयर खरिदेर आएका र उनी 2079 असार 1 गते राजीनामा दिएर सबै
ए गोर्खा मिडियाको तपाईँसँग त छ होइन? त्यो कुनै कहिले प्रवेश गरे?
यो छ, यो अभियोग पत्रमै छ, देख्छ छ।
ए अभियोग पत्रमै त्यो कुरा उल्लेख गरिएको छ, त्यो देखाइदिनुहोस् न अलिकति हाम्रो दर्शकहरूलाई पनि।
तर त्यो अभियोग गर्दाखेरि यो अभियोग पत्र मैले लेखेको छु यहाँ अगाडि, मैले 400 पृष्ठ सम्बन्धित जहाँ पढ्दाखेरि अभियोग लागेका त्यो व्यक्तिलाई यो मैले लेखेर तत्त सम्पत्ति शुद्धिकरणमा छविलाल जोशी र रवि लामिछानेलाई के लागेको छ, किनभने सबभन्दा नाम आएको र जो विषयवस्तु रवि लामिछाने भएको हुनाले उनीसित सम्बन्धित पेजहरू मैले प्रिन्ट गरेर पढेको छु, सरस्वती रूपबाट पढेको।
ए हजुर,
त्यो अवधिमा त्यो देखिँदा के भन्छ भने उनीहरूले अहिले अभियोग दाबी चाहिँ के छ भने 27 करोड रुपियाँ चाहिँ विभिन्न तरिकाबाट गोर्खा मिडियामा आएको र गोर्खा मिडियामा आउँदाखेरि चाहिँ जीबी राई र गोर्खा मिडिया पनि मिलेको र त्यो गोर्खा मिडिया मिलेर सङ्गठित यो चाहिँ सम्पत्ति यो सम्पत्ति के भन्नु सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन अनुसार 27 करोड दाबी लियो र त्यसमा संलग्नता सबैको छ भन्ने अर्थमा रहेको छ।
यो पढ्दाखेरिमा के छ? शुद्धिकरण।
अब यो यसलाई पुष्टि गर्ने आधार चाहिँ दुईवटा तिनवटा आधार चाहिँ अब चाहिँ वादीले पेस गर्ला। एउटा यो सम्पत्ति शुद्धिकरण संलग्न हुनलाई प्रमाणहरू कति पुग्छ पुग्दैन मैले हेर्न पाएको छैन। सरकारी पेश गर्दा चाहिँ सम्पत्ति शुद्धिकरण अनुसार अब गोर्खा मिडियाले कुन मितिमा विभिन्न सहकारीबाट ऋण लियो उसको संलग्नता देखाउन त्यो कागज देखिनु पर्यो। साथसाथै रवि लामिछाने छवि ललित व्यक्तिलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा दाबी लिनुको लागि उनीहरूले उनीहरूको नाममा कति पैसा आफ्नो नाममा आएको छ, कति छैन। अहिलेको सम्बन्धमा हेर्दा मैले एउटा मात्रै रविको मात्रै हेर्ने सन्दर्भमा, अरूको त हेर्न पाएको छैन। त्यति भन्दै गर्दा म फेरि रविको लयर भएर उसको पछि
हजुर, रवि लामिछाने माथि चाहिँ 27 करोड 89 लाख रुपियाँ बिगो दाबी गरिएको छ।
चाहिँ सम्पत्ति शुद्धिकरण लायो भनेको छ। दाबीमा चाहिँ क्लियर के छैन भने यो सहकारी ठगी अन्तर्गतको 3 करोड समेत जोडेर हो कि त्यो छैन, देखिँदैन। एकातिर सम्पत्ति के अरे, तर के भने जहिले पनि के हुन्छ भने अभियोग लिँदाखेरि दुईवटा अभियोग छ भने सबैभन्दा माथिल्लो अभियोग जे छ त्यही लिए पुग्छ भन्ने हाम्रो कानुनमा भएको हुनाले सहकारीको 3 अरब मात्रै, सहकारी ठगीको 3 करोडमा छ, तर यो चाहिँ सम्पत्ति शुद्धिकरण 27 करोड भएको हुनाले त्यो लिएको होला, त्यसो होला 27 करोड गरेको हुनाले अब प्रश्न के रह्यो भने रवि लामिछाने यिनी सङ्गठित अपराधमा जीबी राईसित मिलेर संलग्न गरेका हो कि होइनन्, उनी त्यसको मेम्बर हो कि होइन,
हजुर, होइन, रवि लामिछानेले के भनेका छन् भने तपाईँलाई जानकारी गराइहालौँ पण्डितज्यू। रवि लामिछानेले बयानमा गोर्खा मिडियाको चेक जारी गर्नुमा जीबी राईकै नियन्त्रण हुन्थ्यो, यति सामान्य कुराले पार पाइन्छ र?
पाइँदैन। त्यो भनाइ उनको भनाइले पार पाउने होइन। अब प्रश्न के उठ्यो भने उनले चेक त काटे, चेक काटेको सन्दर्भमा त्यहाँ दुईवटा कानुन चाहिँ आकर्षित हुन्छ, एउटा कम्पनी ल आकर्षित हुन्छ, एउटा सम्पत्ति शुद्धिकरण।
हजुर, तर तपाईँले त कम्पनी कानुन अनुसार कसुर लाग्दैन भन्नुभएको थियो पहिला हामीसँग, तर उहाँलाई गोर्खा मिडियामा चेक काटेको कारण 26 करोडको बिगो दाबी गरिएको छ।
ओहो, उनले अब के भने एउटा कुरा के भन्छ भने कुनै पनि कम्पनीमा बसेको सञ्चालकले कुनै चेक काट्छ भने त्यो काटेको आधार चाहिँ ऊ कम्पनीको प्रतिनिधि हो, अभिकर्ता हो। कम्पनीमा चेक काटेकै आधारले कुनै व्यक्ति कम्पनीको चाहिँ दोषी हुँदैन। त्यसै हुनाले यदि हुन्छ भने ऊ फिड्युसियरी ड्युटी उल्लङ्घन गरेको कारणले आउँछ। तर यहाँ के देखाउनु अहिले चाहिँ जुन मैले अस्ति दिएको बयान गरेको विश्लेषण र अहिले चाहिँ सरकारले ल्याएको प्रमाणको आधारमा के देखाइयो भने विभिन्न तरिकाबाट चाहिँ सम्पत्ति शुद्धिकरण या गलत तरिकाबाट चाहिँ पैसा चाहिँ जीबी राई समेत अरू व्यक्तिले सहकारीबाट ठगेर ल्याए र यो ठाउँमा चाहिँ अब चाहिँ कम्पनीमा हालियो। अब यो कम्पनीमा हाल्दाखेरि कम्पनीले यो कुरा हालेको कुरा थाहा छ कि छैन? चाहे कुनै पनि व्यक्तिलाई यो ठगी गरेर ल्याएको केवल पैसा आउनु चेकबाट या विनिमय पत्रबाट पैसा एकले अर्कोमा लिँदैमा सम्पत्ति शुद्धिकरण हुँदैन। सम्पत्ति ठगी गरेर ल्याउने व्यक्तिले लिएको ठगी गरेर ल्याएको छ कुरा भन्ने कुरा जानी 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 त्यो अर्को व्यक्तिले त्यो व्यक्तिबाट पैसा लिन्छ भने त्यहाँ सम्पत्ति शुद्धिकरण हुन्छ। यदि नजानिकन इनोसेन्ट छ भने हुँदैन। त्यो चाहिँ लको व्याख्या हो। अब भोलि गोर्खा मिडिया कम्पनी इट्सेल्फले लाई पनि सम्पत्ति शुद्धिकरणले कम्पनीलाई पनि मुद्दा चलाउन सक्छ त्यो दोषमा, र त्यसका सञ्चालकलाई पनि दोषी बनाउन सक्छ। यदि कम्पनीले जानी जानी ऋण लिएको छ भने त्यो कम्पनी त दोषी भयो। अब कम्पनीको दोषलाई कति हदसम्म चाहिँ सञ्चालकलाई सार्ने भन्ने कुरा त्यो चाहिँ मकै पिन्दा घुन पनि आफै पिनिनुपर्छ भनेर जुन भन्छौँ हाम्रो उखान, मकै पिन्दाखेरि घुन गर्ने फौजदारी मुद्दामा त्यो भन्नु मिल्दैन।
हजुर।
सम्पत्ति फौजदारी मुद्दामा प्रत्येक व्यक्तिले कम्पनीले ठगी गर्दैमा उसका सञ्चालक ठगीमा आए या अपराध गरे पनि भन्नु मिल्दैन, या कम्पनीले ठगी गरेको छैन भने त्यसका सञ्चालकले ठगी गरेको छैन पनि ठगी पनि गर्न सक्छन्। त्यसैले यहाँ पहिला कम्पनीको संलग्नता के छ त्यो हेर्नु पर्यो र यो जम्मै सम्पत्ति शुद्धिकरण सम्बन्धलाई च्यानलाइज गर्न बनेको कम्पनी हो कि यो व्यवसाय सञ्चालन गर्न बनेको कम्पनी हो र व्यवसाय सञ्चालन गर्दा बिचमा आएर यो रोकिएको भन्ने कुरा यो प्रमाणले पुष्टि गरेको हुनाले हिजो जस्तो सजिलो कुरा होइन। यदि कम्पनीको संलग्नता देखिने पैसा अरूले पठाउँदैन, खातामा के छ भने विनिमय पत्र अधिकार अनुसार कसैको ब्याङ्कमा खाता आउँछ भने त्यो खाताकोमा आएको ब्याङ्कको खाता के अरे यो कम्पनीमा आएको खाताको कसरी आयो भन्ने कुरा पुष्टि पर्ने कुरा त कम्पनीको विवरण हुन्छ।
हो, तपाईँले भन्नुभएको थियो नि योभन्दा अगाडि विनिमय पत्र अधिकारको कुरा उठाउनु भएको थियो, तर अभियोगमा यी कुराहरू समावेश भएनन्, किन?
कारण के हुन्छ भने विजय थाहा छैन। अब यो चाहिँ उनीहरूले नगर्यो भने पनि प्रतिवादीका लयरहरूले यो कानुनबाट आफ्नो डिफेन्स लिन सक्छन्।
हजुर
विनिमय अधिकार पत्र ऐनको मकसद के भने कुनै व्यक्तिको छ र त्यो खातामा पैसा आएपछि त्यो व्यक्तिले चेक काट्छ भने त्यो चेक अनुसार भुक्तानी लिने व्यक्तिले
हजुर
लिँदा चेक दिने व्यक्ति गलत मान्छेले दिएको होइन, उसले चाहिँ गलत तरिकाले मलाई त्यो पैसा दिएको छ भन्ने कुरा जानकारी थाहा नपाइकन holder in due course innocent सञ्चालनबाट normal व्यवहारिक कारोबारमा त्यो चेक लिएको छ भने त्यो चेक लिएकै कारणले या त्यो चेकबाट भुक्तानी भएको कारणले अटोमेटिक त्यो मान्छेले दिएको मान्छेको पनि यो लिने पनि दोषी हो भनेर भन्नु पाइँदैन। तर अभियोग पत्रमा अहिले के लिएको छ भने पैसा जम्मा गरेको छ, रवि लामिछानेको नाममा पनि पैसा आएको छ जीवी राईबाट, त्यसैले सम्पत्ति शुद्धिकरण भयो र विभिन्न व्यक्तिबाट माध्यमबाट सिधै चाहिँ सहकारीबाट कम्पनीमा आएको त छैन, ग्रामीणमा आउनु पनि मिल्दो रहन्छ, तर कुनै विभिन्न व्यक्तिको माध्यमबाट कम्पनीमा आएको छ भने त्यो कम्पनीमा आउँदाखेरि त्यो सहकारीको पैसा हो भनेर देखाएर आएको छ त छैन।
हजुर
कम्पनीको लागि भने त कम्पनीले हेर्ने भनेको चेकबाट लिने हो, कसको चेकबाट लिएको छ भन्दाखेरि व्यक्तिको चेकबाट लिएको छ। कम्पनीले त्यो कुन यदि सहकारीबाट सिधै कम्पनीमा गोर्खा मिडियामा जम्मा भएको भए सहकारी ठगीको या सम्पत्ति शुद्धिकरणको दाबी पुष्टि हुने आधार हुन्छ। तर यदि एउटा व्यक्तिको नामको खाताबाट यदि सहकारीबाटमा आएको रहेछ तर त्यो व्यक्तिको नाममा आएको खाता चाहिँ सहकारीबाट जम्मा भएको रहेछ भने विनिमय पत्र अधिकार चाहिँ हुन्छ।
हजुर
त्यो सहकारीबाट जुन व्यक्तिको नाममा पैसा आएको छ त्यति हदसम्म विनिमय पत्र मात्रै होइन कि सहकारी ठगी हुन्छ, सहकारीले दिने उसले लिने। त्यो सहकारीबाट पैसा लिएको मान्छेले गोर्खा मिडियामा काटेको चेकको हकमा गोर्खा मिडियालाई चाहिँ त्यो चेक भयो, त्यो विनिमय पत्र अनुसार आएको भन्न मिल्ने हुन्छ। र अब कम्पनीले त्यो विनिमय त्यो चाहिँ त्यो जुन व्यक्तिले चेक काटेर कम्पनी पठायो कम्पनीलाई चाहिँ यो ठगीको भने थाहा पाउने कुरा आउँदैन, किन त्यही कारणले गर्दाखेरि यो कुरामा चाहिँ अलिकता विश्लेषण या प्रमाणबाट गर्ने हुनाले आजको दिनमा जुन रूपबाट सहज रूपबाट मैले पहिला विश्लेषण गर्दा सहज रूपबाट नै कम्पनीको मात्रै कुराबाट बच्छ भन्ने देखेको थियो, यी यावत प्रमाणले गर्दा केही मुद्दा कठिन देखिन्छ।
हजुर
त्यसैले सरकारी वकिल र यो नयाँ प्रकृतिको मुद्दा छ, आज यो हाई प्रोफाइल मुद्दा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध लागेको हुनाले यी मुद्दालाई अब यो निर्दोष र दोषी नभनौँ, अब राम्रा सरकारी वकिलले पनि बहस गरून्, प्रतिवादीका लयरहरूले पनि बहस गरेर यसले एउटा चाहिँ मार्गदर्शक बनोस्।
हजुर ठगी, सङ्गठित अपराध।
सम्पत्ति शुद्धिकरण कस्तो अवस्था हुनसक्छ, सहकारी ठगी के हो र यसले भोलिका दिनमा पनि यो मुद्दाले एउटा मार्गदर्शन दिएपछि अरू भविष्यमा आउने भ्रष्टाचार मुद्दा, सम्पत्ति शुद्धिकरण मुद्दा पनि अन्य अन्य व्यक्तिलाई पनि मुद्दा चलाउन सक्ने।
त्यस्तो होला त, त्यस्तो होला जस्तो रवि लामिछानेको सहकारी प्रकरणमा आज आएर सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लागेको छ भने यस्ता विषयमा धेरै भ्रष्टाचारका फाइल छन् नेपालमा त, ती प्रकरणमा यहाँसम्मको अनुसन्धान भएको देखिँदैन।
यो त होइन, अब कानुनभन्दा माथि त कोही छैन। तपाईँले शङ्का गर्नुभयो खुल्दैन, तर कति त खुल्दै पनि आएका छन्। अब त यो अनुसन्धान बढ्यो। हिजोसम्म त रवि लामिछानेको मुद्दामा नै केही नै हुँदैन भन्ने पनि थियो, तर आयो।
अहिले शाही सहकारीका भरत जुकुमा पनि पक्राउ परे,
अब यो भोलि हुन्छ, भोलि अरू ठाउँमा हिजो चाहिँ यो अब पाए, हिजो चाहिँ के अरे यो पासपोर्टमा चाहिँ राजधानी काण्डमा त्यत्र व्यक्तिहरू चाहिँ परिसकेको छन्।
दिपेश पनि पक्राउ परे। हो,
अब चाहिँ भुटानी शरणार्थी ललिता भए, भोलि अब उद्योग चाहिँ त्रिभुवन विश्वविद्यालयको 1200-1300 मुद्दाको चाहिँ हिनामिना गऱ्यो भने चाहिँ अरू जम्मै खुल्दै आउँछ, न टाइम लाग्ला। यसले चाहिँ एउटा बाटो चाहिँ
यो हदसम्मकै अनुसन्धान चाहिँ हुनुपर्छ हरेक प्रकरणमा।
अब यो तपाईँले बनाउनुहुन्छ नि, तपाईँले यति धेरै अब इङ्गेज हुनुभयो कि अब अरू भविष्यमा आउने मुद्दा त तपाईँलाई कन्ठै हुन्छ, यो किन भएन भनेर उहाँ सरकारी वकिलले मुद्दा चाहिँ अनुसन्धान गर्नु भन्दाखेरि त किन गरिस् भनेर प्रश्न उठाउने क्षमता यो आज तपाईँ र मैले बोल्दै गर्दा मैले धेरै ठाउँ
रवि लामिछानेको सहकारी प्रकरणले कुन कुन उसम्म अनुसन्धान हुन्छ भन्ने कुरा प्रश्न भयो।
प्रश्न पनि भयो र तपाईँ मिडियामा, अन्य साथीहरूको मिडियामा मैले धेरै बोलेँ। मैले कानुनको हैसियत, कम्पनी लको बारेमा, विनिमय पत्रको बारेमा, अन्य कानुनको बारेमा एउटा विश्लेषण गर्ने मौका पनि पाएँ। तर विश्लेषण गर्दै गर्दा तपाईँका श्रोतालाई बुझ्न सक्ने हिसाबले पनि लान सकेको हुनाले अब यो आजको लागि चाहिँ हामीले जुन गरेको छ यो मुद्दा चाहिँ अब गम्भीर प्रकृतिको चाहिँ देखियो।
हजुर हजुर, तपाईँले कम्पनीका सञ्चालकले जुन छ नि पण्डितज्यू, चेक काटेको कारणबाट त्यस्ता सञ्चालक सहकारी ठगीमा अभियोग लाग्न सक्छ त भन्ने प्रश्न रह्यो यहाँ।
त्यसको लागि दुईटा कन्डिसन पुर्याउनु पर्यो। पहिलो, त्यो सहकारीमा यदि कुनै पनि त्यस्तो कम्पनी गोर्खा मिडिया कम्पनीमा कुनै तरिकाबाट सहकारीको प्रत्यक्ष चेकबाट त्यो चाहिँ आएको छ भने, जम्मा भएको छ भने कम्पनीलाई चाहिँ अनुसन्धानको दायरामा त आयो, किन उसले लियो नि मूल्य।
हजुर।
र उसले कसरी लिएको, कम्पनीमा खातामा जम्मा गर्दैमा कम्पनीले लिएको भन्नु मिल्दैन। मेरो खातामा तपाईँले गएर थाहा नभएर जम्मा पनि गरिदिन सक्नुहुन्छ। कम्पनीले सहकारीबाट लिएको चेकबाट लिएको भन्नलाई, पुष्टि हुनलाई कम्पनीले गोर्खा मिडियाले सहकारीबाट ऋण लिएकै हुनुपर्छ, सम्झौता गरेकै हुनुपर्छ। त्यो अवस्था भएको रहेछ भने, त्यस्तो अवस्थामा पैसा आएको रहेछ भने अब सञ्चालकले पनि निर्णय गरेका छन्। त्यहाँ त सहकारीको के अरे गोर्खा मिडियाका व्यक्तिहरू सञ्चालक हुन्, उनीहरूलाई त जानकारी भयो। अब किन माइन्युट गर्ने बित्तिकै कम्पनीले लिने भएको हुनाले त्यो अवस्थामा यदि गोर्खा मिडियामा सहकारीको प्रत्यक्ष चेकबाट सहकारीको के अरे गोर्खा मिडियाको खातामा जम्मा भएको छ भने र त्यो जम्मा गरी ऋण गर्दा माइन्युट त गर्नुपर्छ, त्यो कुरामा चाहिँ सहकारीका सदस्यहरूलाई थाहा हुन्छ।
हजुर।
तर त्यसो हुनाले उनीहरू चाहिँ त्यो अवस्थामा चेक काट्दैमा त दोषी होइनन्, तर ठगी भएको कुरा जानकारी भनेर सम्पत्ति शुद्धिकरणले समातिन्छन्।
हजुर।
तर यदि कम्पनी गोर्खा मिडियालाई त्यहाँबाट आएको कम्पनी चाहिँ ठगीहरू आएको छैन भनेर त्यो पैसा आउँछ भने र त्यही गोर्खा मिडियामा आएको चेकको आधारमा यदि कम्पनीका सञ्चालकले सही गर्छन् भने त्यो आधारमा चाहिँ उनीहरू चाहिँ दोषी हुँदैनन्। कम्पनी दोषी नभएपछि त उनी दोषी कुनै पनि भएन। बरु दोषी चाहिँ के भने फिड्युसियरी ड्युटीमा अन्य तरिकाले कम्पनीलाई हानि नोक्सानी गर्ने र आफूलाई व्यक्तिगत फाइदा हुने तरिकाबाट गलत मनसाय राखेर त्यो कम्पनीको पैसालाई चाहिँ चेकका प्रतिनिधिले साइन गऱ्यो भने उनीहरू दोषीको भागी हुन सक्छन्। त्यसैले विनिमय पत्र अधिकार ऐनको दफा 12 ले पनि कुनै कम्पनीको सञ्चालक या त्यसका हस्ताक्षरकर्ताले कम्पनीको चेकमा साइन गर्यो भने ऊ अभिकर्ताको रूपले साइन गरेको हुन्छ, मालिकको रूपबाट होइन।
हजुर।
सेयर होल्डर भनेको कहिले पनि कम्पनीको मालिक होइन। अभिकर्ताको रूपबाट साइन गरेपछि के हुन्छ त भन्दाखेरि विनिमय पत्र अधिकार ऐनको 2034 को दफा 12 ले यदि कुनै अभिकर्ताले कम्पनीको तर्फबाट चेक साइन गर्यो र भुक्तानी भयो भने त्यसको दोष चाहिँ अभिकर्तालाई हुँदैन, कम्पनीलाई हुन्छ भनेको हुनाले यो सन्दर्भमा मात्र मैले भन्न खोजेको।
हजुर। अब यही सुनाइबाट उनी दोषी वा निर्दोष हुने हुन् भन्ने नै मूल प्रश्नले बनिराखेको छ, के होला?
अहिले जुन थुन्चेको बहस छ त्यो थुन्चेको बहसले कुनै पनि प्रतिवादी दोषी र निर्दोष दोषी हो भन्ने कुरा हुँदैन। अब त्यो टुङ्गो त पछि अन्तिम सुनवाईमा दुवै पक्षको फाइनल हेरिङमा मात्र त्यो कुरा टुङ्गो हुन्छ। आजको दिनमा चाहिँ थुनछेकमा बसेर थुनिएर मुद्दाको पूर्वपक्ष गर्ने कि बाहिर अदालत जेलभन्दा बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने, यही मात्रै कुरा टुङ्गो लाग्ने हो। र आज गरेको निर्णयले भोलिको मुद्दामा आज थुनछेकमा छोड्यो भने ऊ निर्दोष हुने, थुनामा राख्यो भने दोषी हुने भन्ने अर्थमा पनि व्याख्या गर्नु हुँदैन। त्यो त पछि न्याय प्रमाण कागज तथ्यले निष्पक्ष भएर न्यायाधीशले गरेको निर्णयबाट नै त्यसको टुङ्गो लाग्छ।
हजुर। अब यो जुन मुद्दा अगाडि बढिराखेको छ त्यो सँगसँगै उनको चाहिँ जुन हिरासतमा हुँदाको चाहिँ फोटो सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गरेको छ, उनलाई पोखरा कास्की पुर्याइएको छ। र हिरासतमा रहेको व्यक्तिको फोटो सार्वजनिक हुनुमा दोषी को हुन्छ? प्रहरी हुन्छ अथवा फोटो खिच्ने व्यक्ति हुन्छन् अथवा यसमा अनुसन्धानमा को को आउनुपर्ने? तपाईँले कानुनको नजरले के
अब प्रहरीमा गएर त्यहाँको सुरक्षा निकायलाई गोपनीयतालाई हनन गरेको अर्थमा निकोलस पनि त समातिसके होइन त, उनी समातिए होला, पोखरा पुगेर उनी समातिए।
हो? समातेर उनलाई पोखरा पुर्याइएको छ अनुसन्धानको लागि।
साथसाथै त्यो उनले त गरे, त्यस्तो सुरक्षा गार्डको बिचमा रहेर त्यस्ता सूचना कसरी गए, जबकि त्यहाँ मोबाइल लान पाइँदैन। उनले मैले सुने अनुसार चाहिँ मोबाइल लिएर गएका छन् भने त्यहाँका प्रहरीहरूको पनि त कमजोरी रहेछ नि त, मोबाइल कसैलाई लान दिने कसैलाई नदिने त्यहाँ चाहिँ त्यो छ। यी प्रहरीका त्यसमा म प्रश्न उठ्यो, साथसाथै गर्ने मान्छे उठ्यो, त्यसलाई चाहिँ अब आफ्नो तरिकाबाट जाला।
सुरक्षा संयन्त्रमाथि पनि प्रश्न उठ्यो।
तर यो मुद्दामा चाहिँ यस्तो मुद्दाहरूमा चाहिँ अब सामान्यतया मुद्दा चलाए पनि धरोटीमै राखेर नै मुद्दाको प्रोफेसी हुन्छ, थुनीमा लानुपर्ने अवस्थाको कसुर गम्भीर कसुर मानिँदैन।
अब यत्रो विषय आएको छ सहकारी प्रकरणमा र यो सहकारी प्रकरणको मुद्दा अहिले आज यहाँसम्म आइपुगेको छ। तर सहकारी प्रकरणमा वास्तविक दोषी अथवा पीडितहरूले रकम पाउनुपर्ने हो, तर सहकारी पीडित नै रहन्छन्। नेताको पार्टीगतको रकम धन कालो धन सहकारीमा थुप्रिएको रहेछ भन्ने कुरा चाहिँ यो सहकारी प्रकरणले पुष्टि गर्यो भनेर धेरैले बहस गर्नुभएको छ। तपाईँको बुझाइ चाहिँ के हो प्रवीणज्यू?
तपाईँले भनेको कुरा केही हदमा म सहमत पनि छु। सहकारीका दुईटा पाटा थिए। एउटा पाटा चाहिँ जसले सहकारी ठगीमा संलग्न छन् ती व्यक्तिलाई कारबाहीको दायरामा ल्याएर उनीहरू सजायको भागी बनाउने, त्यो एकदम त्यो पक्षमा सरकार अगाडि बढेको छ, त्यसलाई हामी धन्यवाद दिनुपर्छ। तर अर्को पाटो जुन पीडित छन् त्यो पीडितको सम्बन्धमा सरकारले जुन रूपबाट चाहिँ असुल उपरि, किन पीडित भनेको त के भने सहकारीमा डिपोजिट गर्ने, समयमा पैसा नपाएर साँवा र ब्याज नपाएर पीडित भएका हो नि त। र यो सहकारीमा चाहिँ धेरै ठुल्ठुलो सहकारीमा के छ भने डिपोजिटकर्ताबाट पैसा लिने, अनि विभिन्न ठाउँमा चाहिँ यहाँ ती सञ्चालकहरूले आफ्नो नाममा कसैको नाममा जग्गा किनेर ऋण दिने या कसैलाई जेन्युन रूपबाट ऋण दिने, अनि त्यहाँ त्यो ऋणबाट असुल उपर गरेर पैसा फिर्ता सावा र ब्याज लिएर त्यो डिपोजिटकर्तालाई चाहिँ क्रमिक रूपमा चाहिँ भुक्तानी गर्ने भन्ने हो। तर अहिले सहकारी मुद्दा लगाएर जब सहकारीमा समस्या देखिन्छ तुरुन्त त्यहाँका सञ्चालक त्यहाँ व्यक्तिका समातिने, समातेपछि सहकारी ध्वस्त हुने, कारोबारै नचल्ने, अनि हुँदाहुँदा चाहिँ ऋण दिएको ठाउँमा नि सरकारले ऋण असुल नगर्ने, अनि चाहिँ ती प्रतिवादीहरू त्यहाँ चाहिँ सहकारी संलग्न व्यक्तिहरूको सम्पत्ति पनि रोकाएर गरेर असुल गर्न नगर्ने, ब्याङ्कमा भएका पैसा चाहिँ त्यो जिम्मा लिने। खै एउटा समिति एउटा चाहिँ हुन त सहकारी ऐनमा चाहिँ संस्था घोषणा गरेर तुरुन्त अगाडि बढ्नुपर्ने थियो, तर त्यो कुरामा सरकार चुकेको जस्तो लाग्दछ। र मैले बारम्बार मिडियामा भनेको थिएँ किन सरकार त्यो काम गर्न खोजिरहेको छैन। र त्यसो गर्दा त्यसमा दुईवटा कुराले गर्दा समस्या पर्यो। एउटा समस्या के पर्यो भने सहकारी सञ्चालन गर्ने नै पार्टीहरूका मान्छेहरू छन् धेरै,
हजुर,
त्यसैले त्यसलाई अगाडि बढ्दा आफ्नै मान्छे आफ्नै कार्यकर्ता पर्ने भन्ने डर पनि भयो। अर्को समस्या के रहेछ भने सहकारीमा केवल 1 लाख 2 लाख 50 हजार मात्रै जम्मा गरेको भुइँ मानिसको मात्रै पैसा रहेछ, त्यसमा 12, 15, 20 करोड ठुल्ठुलो रकम पनि डिपोजिट गरेका छन्।
हो, त्यही विषय आइरहेको छ।
किनभने त्यहाँ जफत गर्दा चाहिँ सम्पत्तिको स्रोत पनि देखाउनु नपर्ने, ब्याज पनि राम्रो आउने। अब त्यो गऱ्यो भने त सबै को सञ्चालक हुन् त्यो पनि खुल्ने भयो, कसले पैसा जम्मा गरेको छ त्यो पनि हुने भयो, र त्यो 24-25 करोडको सम्पत्तिलाई चाहिँ ठगिएको या हिनामिना भएको देखिएपछि त त्यो व्यक्ति जसले डिपोजिट गरेको छ उसलाई त पनि प्रहरीले बोलाउने भयो। ए तपाईँ 24 करोड 25 करोड डिपोजिट गर्नुभएको छ, के छ तपाईँको स्रोत भनेर मागिदियो भने त सम्पत्ति शुद्धिकरण लाग्न सक्ने छ। यी यावत कारणले सरकारले चाहिँ त्यस्तो अनुसन्धानमा त्यति ध्यान नदियो कि भन्ने शङ्का आउँछ। तर म तपाईँको मिडियाबाट सरकारले यो कुरामा यदि गरेन, चाहिँ अगाडि बढेर असुल उपर गरेर पीडितलाई राहत दिने कार्य गरेन भने केवल सहकारी ठगीका व्यक्तिलाई मुद्दा चलाएर जेलमा हालेर मात्रै हुनुको चाहिँ असुल उपर त्यो 87 अरब चाहिँ असुल उपर हुँदैन।
हजुर, रवि लामिछानेको हकमा चाहिँ उनलाई जुन बिगो सम्पत्तिको जफत गर्न माग गरिएको छ रवि लामिछानेको, त्यो उनले सम्पत्ति अभियोग जुन लगाइएको छ, बिगो दाबी गरिएको छ, त्यो उनले रकम बुझाए भने उनी अन्य प्रकरणमा जोडिएनन् भने उनले सफाइ पाउँछन्?
होइन, कुनै सम्पत्ति शुद्धिकरणमा त त्यसरी पैसा तिरेन, सम्पत्ति शुद्धिकरण त अभियोग लगाएर पुष्टि भएपछि उनी जेल जानै पर्छ, जेलको सजाय 2 देखि 15 वर्ष हुनसक्छ। हेरिकन खालि ठगीको मुद्दाको हकमा जुन 3 करोडको बदलामा दाबी दिएको छ सम्पत्ति शुद्धिकरणलाई
ए सम्पत्ति शुद्धिकरणमा उनको देखिएन भने उनी 3 वर्षदेखि कति वर्षसम्म हुनुभयो?
कुनमा
सम्पत्ति शुद्धिकरणमा
2 वर्षदेखि 15 वर्षसम्म
2 वर्षदेखि 15 वर्षसम्म जेल सजाय हुनसक्छ।
त्यसमा मिलापत्र हुन पाइँदैन। तर यदि सम्पत्ति शुद्धिकरणको दाबी पनि लाग्न सकेन, सङ्गठित अपराध पनि पुग्न सकेन भने चाहिँ यदि सहकारीमा मात्रै उनलाई ठगी करार गर्यो या गर्यो भने गर्नुभन्दा अगाडि पनि के भने एउटा चाहिँ राम्रो कानुन के पक्ष भने ठगी मुद्दा चाहिँ दुई पक्ष मिलेर मिलापत्र गर्न सकिन्छ।
सहकारी ठगीमा
ठगिने र ठग्ने व्यक्ति मिलेर लिनु दिनु गऱ्यो भने त्यो सम्पत्तिलाई मुद्दा फिर्ता लिन सकिन्छ भने सहकारी ऐनमा लेखेको हुनाले त्यसैले त्यस्तो मुद्दामा मिलापत्र हुन सक्ने सम्भावना भएको मुद्दा हुनाले ठगी मुद्दा मात्र रह्यो भने चाहिँ यो धितो या जमानीमा पनि छोड्न सक्ने अवस्था हुन्छ। त्यो सर्वोच्च अदालतले व्याख्या गरिसकेको छ।
ए सहकारी ठगीमा मात्रै उनी दोषी ठहर भयो भने चाहिँ
या दोषी अहिलेको दोषी ठहर भयो भने त पैसा तिर्नु पऱ्यो, त्यो अभियुक्तलाई हेऱ्यो।
उनले आफूले जुन बिगो
तर दोषी ठहर हुनुभन्दा अगाडि थुनामा जुन बढेको छ नि त्यो निर्णय गर्नुभन्दा अगाडि मिलापत्र भइदियो भने चाहिँ मुद्दा पनि खारेज हुन्छ, जेलबाट नै छुट्छ।
पैसा फिर्ता दियो भने
उनलाई गाह्रो पार्ने दुईवटा मुद्दा भनेको चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध नै हो।
शुद्धिकरण र सङ्गठित अपराध
सहकारी ठगीमा चाहिँ उनले आफ्नो जुन रकम हिनामिना गरेको छ भन्ने छ, त्यो रकम उनले बिगो उनले बुझायो भने त्यस अन्तर्गत उनी जेल बस्नु पर्दैन।
उनको विगत सम्पत्ति शुद्धिकरणको दाबी र सङ्गठित अपराध दाबी पुग्न सकेन, हामीले एउटा अनुमान गर्न सकेन र अदालतले खालि सहकारी ठगी मात्रै गर्यो भने भोलि मिलाउट गर्न सक्छ।
अब यो विषय सम्पत्ति शुद्धिकरणसम्म आइपुगेको छ, यहाँसम्म आउनु चाहिँ यो न्यायिक हिसाबले त राम्रो कुरा होला नि, होइन?
अब यसो न्यायिक हिसाबले के गर्नु पऱ्यो भने यो चाहिँ अदालती प्रक्रिया स्वतन्त्र रूपबाट अघि बढोस्, न्यायाधीशले स्वतन्त्र रूपबाट काम गर्नु पारे र दुधको दुध साथीको साथी छुट्याउन सकोस्। र यो मुद्दामा अब चाहिँ भने जहिले पनि दाबी लिँदैमा ठुलो कुरा होइन, दाबी लिएपछि दाबीलाई पुष्ट गर्ने प्रमाणहरू, पर्याप्त प्रमाणहरू दिनुपर्छ। त्यो पेश भएका प्रमाणहरूले प्रतिवादीहरूले खण्डन गर्छन् होइन दाबी। त्यसैले उनले यो अभियोग पत्रको दाबीलाई पुष्टि गर्न सक्ने अवस्था छैन र उनलाई ल्याएको अभियोग छैन भने यो तिनटै मुद्दा पनि खारेज हुन पनि सक्छ।
हजुर।
पुष्टि प्रमाण भयो भने तिनटै मुद्दामा अभियोग लाग्नु पनि सक्छ। उनी 2 देखि 15 वर्षसम्म सजायको दायरामा आउन सक्छ।
हजुर। अब आज एउटा विषय के आएको छ भने रवि लामिछानेले पार्टी घोषणापछि पनि गोर्खा मिडियामा चेक काटेको विषय आएको छ। उनले गोर्खा मिडियाको खाताबाट 71 लाखको चेक काटेको र त्यसमध्ये आफ्नो नाममा पनि 9,85,749 को चेक काटेर रकम लिएको भेटिएको छ भनेपछि यो विषयले उनलाई हो
यो अभियोग पत्रमा आएको कुरा, अभियोग पत्रमा मैले
अभियोग भने रासो उनले यो विषय आइरहेको छ। उनले चाहिँ 2079 उनी रासोपा घोषणापछि पनि गोर्खा मिडिया नेटवर्ककै मिडियाको चेक काट्दै थिए भन्ने विषय आइरहेको छ।
अब त्यो भयो भने चाहिँ यो अनुसन्धानको अर्को पाटो पनि बन्यो। त्यो भयो भने यो भोलि फेरि यो अभियोग पूर्व अभियोग फेरि त्यो अदालतको पर्मिसन लिएर भोलि यी प्रमाण पनि लगाउन सक्ने हुन्छन् होला। त्यो कुरा उनीहरू कहीँ पनि कसै पनि व्यक्तिले अब कानुन उल्लङ्घन गरेको दोषी प्रमाण आयो भने त त्यो उसकैलाई चाहिँ हानिकारक, उनकैलाई प्रतिपादक हुन्छ। अब तर एउटा कुरा के भने अबको दिनमा निष्पक्ष के अरे कारबाही होस्, अदालतले निष्पक्ष र स्वतन्त्र भएर काम गर्छ भने हामी अनुमान गरेका पनि छौँ, हुन्छ होला पनि। तर त्यो निष्पक्ष चाहिँ फैसला गर्ने सन्दर्भमा अदालतले अनुचित दबाब चाहिँ दिन चाहिँ राम्रो देखिँदैन।
हजुर।
त्यो हुल्लङ्गा या जुलुस गर्नु चाहिँ राम्रो होला जस्तो मलाई लाग्दैन।
अब सम्पत्ति शुद्धिकरणमा कुन हदसम्मको अनुसन्धान हुने हो खासमा?
सम्पत्ति शुद्धिकरण दुईवटा हुन्छ, एउटा गैर कानुनी पैसा जानी जानी भनेर आफूले राख्ने, राखेर धुलाई गरेर उसलाई फिर्ता दिने, अर्को चाहिँ त्यो सम्पत्ति हो भने जानिकन आफ्नो प्रयोगलाई प्रयोग गर्ने, र अर्को विध्वंसात्मक काम कारोबारमा लगानी गर्यो भने त्यो चाहिँ सङ्गठित अपराध आकर्षित हुन्छ।
सम्पत्ति शुद्धिकरणमा चाहिँ
यो सम्पत्ति शुद्धिकरण कुरा गरेको।
ए हजुर।
अनि सहकारी के अरे सङ्गठित अपराध भनेको चाहिँ कुनै सङ्गठित अपराधमा दुईवटा हुन्छ, एउटा 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा केही व्यक्तिले सङ्गठन बनाएर चलाए, सङ्गठन चलाएर गऱ्यो भने र चाहिँ त्यस्तो कसो गर्यो भने उनीहरू चाहिँ प्रचलित कानुनअनुसार 3 वर्षसम्म कैद त होला, त्यसमा चाहिँ फेरि सङ्गठित अपराध भने डेढी चाहिँ सजाय बढ्छ, 3 4.5 वर्ष हुनसक्छ।
हजुर
त्यो
हजुर। भनेपछि अप्ठ्यारो अप्ठ्यारो मुद्दाहरू छ रवि लामिछानेमाथि।
छ मुद्दा त अप्ठ्यारो छ। अब त्यसलाई चाहिँ सही तरिकाबाट अब एक त अभियोग पत्र पनि त्यति क्लियर बुझिने खालको छैन कि के लाग्छ भने
निष्पक्ष अभियोग पत्रमा खास के के छ? अभियोग पत्रले के भन्छ, सङ्केत के गर्छ अभियोग पत्रको?
अभियोग पत्र तिनवटा अब अभियोग पत्रमा के पनि लेखेको तैँले एउटा प्रश्न चाहिँ बताइहालौँ तपाईँको श्रोतालाई।
के
अब रवि लामिछानेजी आज तारिकमा छुटे, भोलि भनौँ न, के अब उनलाई चाहिँ ती बाहिर हिँड्न पाउने कि उनलाई चाहिँ फेरि समातेर अरू अरू जिल्लामा मुद्दा अनुसन्धान लाने हो भन्ने कुरा आउँछ।
मैले लाने भन्ने कुरा छ त,
लान्छ। अब लाँदाखेरि थुनेर राख्ने कि नथुनेर राख्ने भन्ने कुरामा पुरानो तरिकाबाट चाहिँ
5वटै स्थानमा 5वटै जिल्लामा उनलाई पुर्याउने
होइन मुद्दा त चल्छ नै, तर अब जस्तो थुनेर नै लगेर राखेर फेरि पूर्वपक्ष गराउने, त्यहाँ एउटा अदालतमा जाने, त्यहाँबाट आदेश नभएपछि अर्कोमा जाने गर्ने, या कुनै ठाउँमा छोड्ने आदेश त भरे पनि थुनेर राख्ने गऱ्यो भने त्यसले न्यायिक दुरुपयोग भएको देखिन्छ भनेर दुर्गा प्रसाईको मुद्दामा अस्ति भर्खर सर्वोच्च अदालतले रिट जारी गर्यो।
मुद्दा चल्छ भन्ने कुरा छ।
दुर्गा प्रसाईलाई दुईवटा मुद्दा चलाइएको रहेछ, दुईवटा कसुरमा, एउटा कसुरमा मुद्दा दायर गरेर तारिक पाइसकेको छ, फेरि तारिकबाट छुट्टी बित्तिकै समातेर उनलाई अर्को मुद्दामा चाहिँ अनुसन्धान गर्न लागेको चाहिँ तैँले सँगै गर्नु पर्थ्यो, यो ढिलो गरेको भएन, यो बदनियतपूर्ण अलिकति थुनेको छ भने चाहिँ बन्दी पक्षीकरणको मुद्दा, बन्दी पक्षीकरणको निवेदन जारी भएको हुनाले उनीलाई त्यसले चाहिँ हेल्प गर्न सक्छ।
हो, रवि लामिछानेलाई पनि बन्दी प्रत्यक्षीकरणको रिट हालेर उनी रिहा हुने सम्भावना त रहँदैन होला होइन?
त्यो अहिले मुद्दा हुँदैन। यदि उनलाई त्यो एउटा चाहिँ यदि अहिले के अरे मुद्दा अदालतमा परिसकेपछि हुँदैन, बरु प्रहरीमा हुँदा गए भए केही हुन्छ कि। अब त अदालतले नै दोषी निर्दोषको करार गरिहाल्छ नि।
हजुर, अब अन्त्यमा पण्डितज्यू, यत्रो सहकारी प्रकरण आज यहाँसम्म आइपुगेको छ, अब अन्त्यमा चाहिँ यो सबै प्रकृति हेर्दाखेरिमा के हुने सम्भावना तपाईँले के देख्नु भएको छ?
सहकारी ठगी चाहिँ विकराल रूप रहेछ। यो समस्यालाई
दिपेश पुन उपराष्ट्रपतिका छोरा पनि पक्राउ परेका छन्, अनि भ्रष्टाचार विरोधी अभियान चलाउने भरत जङ्गम पनि पक्राउ परेका छन्।
परेका छन्, धेरै मान्छे परेका छन्। अब यो यदि विकराल समस्या भएको चाहिँ सहकारीमा दुईवटा, एउटा अब भविष्यमा हुने कारबाही चाहिँ नियमन र सुपरभिजनमा ल्याउनु पर्यो। सहकारी संस्था आफैमा खराब होइन र भोलि किनभने यसले चाहिँ हाम्रो गाउँघरमा धेरै ठुलो योगदान, अर्थतन्त्रको चलायमान हुनमा ठुलो योगदान पनि पुर्याएको छ। यसलाई चाहिँ अब व्यवस्थित र सुरक्षित भएर यस्तै ठगी गर्ने प्रवृत्तिलाई रोक्नेतिर लाग्नु पऱ्यो भने अर्कोतिर चाहिँ त्यो पीडित, जो वास्तविक पीडित छ त्यसलाई चाहिँ पैसा असुल गर्नलाई जति रूपबाट सरकार लागेको छ लागेको दिँदैन, त्यसपछि हामी सबै चनाखो भएर ती पीडितलाई न्याय दिने काम गरौँ। त्यो भनेको असुल परेको प्रक्रिया अगाडि बढाउँ भन्ने।
हस् पण्डितज्यू, समय र समातलाई धन्यवाद।
हवस् त महेशजी, धन्यवाद तपाईँले इन्टरभ्यू दिनुभएकोमा, धन्यवाद।
हस्।